श्री परमात्मने नमः। मङ्गलं भगवान् शम्भु, मङ्गलं वृषभध्वज, मङ्गलं पार्वतीनाथ, मङ्गलाय तनो हरः। श्री सुरभे नमः। समादरणीय दर्शकवृन्द, सदाका झैँ आज पनि हामी मठ मन्दिर गाई बाच्छा बचाउ तथा समाज विकास अभियान नामको फेसबुक पेज तथा युट्युबका माध्यमद्वारा हजुरका समक्षमा प्रत्यक्ष रूपमा उपस्थित बनिसकेका छौँ भने हामी उनै भगवान श्री पशुपतिनाथको पवित्र काखमा रहेको स्थल नन्दी स्थल, जसले विगतको लामो समय 2071 सालबाट संस्थागत ढङ्गबाट ती सडकमा दुःख पाएर बसेकी गौमाता अनि साना साना बाछा बाछीहरूको संरक्षण अनि सेवा गरेर अगाडि बढिरहँदाखेरि विभिन्न अवस्था अनि विभिन्न अप्ठ्यारा स्थितिहरूलाई सामना गर्दै गर्दै अगाडि बढ्ने क्रममा यसै स्थान भगवान श्री पशुपतिनाथकै काखमा रहेर करिब करिब 200 को हाराहारीमा गौमाता अनि नन्दीश्वरहरूको संरक्षण र साथमा काभ्रेको भकुन्डेबेसीमा, सिन्धुपाल्चोकको विभिन्न क्षेत्रहरूमा गर्दै गर्दै हामी यस संस्थालाई विस्तार गर्ने क्रममा विभिन्न योजना परियोजनाहरूलाई साकार बनाउँदै अगाडि बढ्ने क्रममा आज अत्यन्तै हर्षको क्षणमा अनि हर्षको घडीमा हामी समुपस्थित बन्न पुगेका छौँ भने आज हामी सबैलाई खुसीको कुरा के छ त भन्दाखेरि हाम्रो तराईका केही भूभागहरू, जस्तो प्रकारले हाम्रो सर्लाही जिल्ला जो हामी चित परिचित नै छौँ, सर्लाही जिल्लाको लालबन्दी नगरपालिका वडा नम्बर 15 स्थित यो पवित्र भूमिमा आज ती सडकमा दुःख पाएका मानवले दुध दिउन्जेल पाल्ने गाईलाई अनि दुध दिन छोडिसकेकी गौमाता अनि त्यो बिरामी विभिन्न रोग अनि व्याधिले ग्रसित बनेकी ती गौमाता अनि ती साना साना बाछाहरू जसको के नै पो दोष र आमाका गर्भबाट जन्म त लिए, तर जन्म लिएको केही दिनमै आज मानवमा दानवको स्वभाव आएर त्यो मानवले केही दुधको लालसामा ती साना साना बाछाहरूलाई लगेर सडकमा छोडिदिएको यो अवस्थामा ती बाछा बाछीहरूको संरक्षण गर्नुपर्छ, ती गौमाताको संरक्षण गर्नुपर्छ भन्ने ध्येयले अगाडि बढिरहँदाखेरि केही त्यस्ता भक्तहरू जसमा गौमाताप्रतिको एउटा सद्भाव, सत्प्रेम अनि सद्भावना जो उजागर भएर जसले यस संस्थामा ती असहाय गौमाताहरूले संरक्षण पाउन्, उनीहरूको सेवा भइदियोस् भन्ने हेतुका साथमा केही जग्गा, केही जमिन आज गौमाताका निमित्त, हाम्रा निमित्त होइन, गौमाताका निमित्त अर्पण गर्नुभएको छ भने यही सर्लाही जिल्लाको लालबन्दी निवासी जो आदरणीय बुबा, जसमा एकदमै लागि परेर अगाडि बढ्नुहुने हाम्रो आदरणीय दाजु सन्तोष बस्नेतज्यू, उहाँको पहलमा अबका केही दिनमै हामी यहाँ सुन्दर गोठको निर्माण र ती सडकमा दुःख पाएका गौमाता अनि नन्दीश्वरको संरक्षण गर्ने उद्देश्यले आजका दिनमा हामी यसलाई निरीक्षणका निमित्त, हेर्नका निमित्त भनेर आएका छौँ, जसको दृश्य अनि परिदृश्य अबका समयमा हजुरका समक्षमा राख्ने जमर्को गरिरहेका छौँ भने यसैका साथसाथमा हाम्रा प्रेरणाका स्रोत जो आदरणीय बुबा हुनुहुन्छ वेदप्रकाश नेउपानेज्यू, उहाँमा पनि एउटा गौमाताप्रतिको सद्भावना, आज गौमाताले दुःख पाउनु भएन, अब गौमाता भने कि एक दिन मात्रै, केवल तिहारको बेला लक्ष्मी पूजाको दिनमा मात्रै होइन, 365 दिन नै पुजिनुपर्छ। गौमाताको आँखाबाट आँसु झर्नु हुँदैन, कहीँ भोकै प्यासै तडपिएर प्लास्टिकका टुक्रालाई चपाउन बाध्य हुनु हुँदैन, अब गौमाताले संरक्षण पाउनुपर्छ, उनको पूजा हुनुपर्छ भन्ने उद्देश्यका साथमा हाम्रो आदरणीय बुबा जो वेदप्रकाश नेउपानेज्यू, उहाँले पनि यसै स्थान यही लालबन्दी नगरपालिकामा रहेको आफ्नो जग्गाबाट 10 कट्ठा जग्गा जो गौमाताका निमित्तमा अर्पण गर्नुभएको छ, उहाँलाई पनि धेरै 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 धन्यवाद। र आजका दिनबाट हामी एउटै परिवारमा संलग्न बनेका छौँ र जो बुबाले जो जग्गा प्रदान गर्नुभयो र यस्तै प्रकारले निश्चित अवधिका लागि भनेर जो हाम्रा आदरणीय दाजु सन्तोष बस्नेत तथा उहाँको घर परिवारद्वारा जुन जग्गा प्रदान गर्नुभयो, उहाँहरूलाई त गौमाताको आशीर्वाद सदा सर्वदा रहि नै रहनेछ र हाम्रो तर्फबाट पनि उहाँहरूलाई धेरै धेरै साधुवाद र सधैँभरि गौमाताले इच्छा, आकाङ्क्षा अनि मनोकामनाहरू सधैँभरि पुरा गरिदिनुहोस्, यही कामनाका साथसाथमा आउनुहोस्। यस पछाडि हामी त्यस स्थानमा गएर त्यहाँ लिएका केही दृश्यहरूलाई हजुरहरूका समक्षमा राखि नै रहेका छौँ र योभन्दा पछाडिका दिनहरूमा गोठ निर्माणदेखि लिएर अनेक जे जस्ता हाम्रा उद्देश्य अनि लक्ष्यहरू छन् गौमाताका संरक्षणका लागि, यसमा हजुर हामी सबैको हातमा हात अनि साथमा साथ र काँधमा काँध अवश्य एकजुट हुने नै छ भन्दै भन्दै आजको यस कार्यक्रमबाट म पनि ओझेल पर्न चाहन्छु। यस पछाडिका दृश्यहरूलाई हामी सबै मिलेर अवलोकन गरौँ र यसमा परेको सहयोग हामी सबैबाट अवश्यमेव प्राप्त भएर यस कार्यक्रमलाई हामी अवश्य सफल बनाएर नै छोड्नेछौँ।
जय गौमाता। हाम्रो अभियान चाहिँ पृथ्वी सबैको साझा हो, सबैले बाँच्न पाउनुपर्छ भन्ने अभियान हो। आखिरी मानिसले तेरो मेरो गराए, पृथ्वी त सबैको हो नि, एउटा कमिलाको नि हो, मानवको नि हो, सबै जीवजन्तु सबैको हो। र हामी चाहिँ अहिले यो विश्व गुरुदेश, यो देवभूमि तपोभूमिमा गौमाता जिउँदो देउताले दुःख पाएको हुनाले, शिवको वाहन नन्दी महाराजले दुःख पाउनु भएको हुनाले अहिले हामी गाई र गोरुबाट सुरुवात गरेका छौँ। हामीले ठाउँ ठाउँमा अर्घाखाँची, काभ्रे पलाञ्चोक, काठमाडौँ ठाउँ ठाउँमा गरेर लगभग 500 जति गाई बाछा पालन पोषण औषधि उपचार गरेर बचाएका छौँ। र आज सर्लाही जिल्ला लालबन्दी नगरपालिका वडा नम्बर 16 को बुवा बिर्खबहादुर बस्नेत, आमा डम्बरमाया बस्नेत र उहाँका सुपुत्र सन्तोष बस्नेत, किरण बस्नेत। हेर्नुहोस् त, यहाँ पनि गौशाला खोल्नुपर्छ, गाईलाई बचाउनुपर्छ, यो गाउँलाई अर्ग्यानिक बनाउनुपर्छ, यो अभियानमा हामी सामेल हुन्छौँ, हामी चाहिँ गौशाला सञ्चालन गर्छौँ भनेर सन्तोष बस्नेतजी र किरण बस्नेतजी आज 10 कट्ठाभन्दा बढी जग्गा दिएर यहाँ चाहिँ एउटा केन्द्र सर्लाहीको लालबन्दी नगरपालिका वडा नम्बर 16मा केन्द्र हामीलाई दाताहरूले दान गरेको पराल, हामीले कलेक्सन गरेको किनेको परालहरू कटिङसम्म गरेर हरेक गौशालामा पुर्याउने गरेर उहाँ त्यहाँको जिम्मा सन्तोष बस्नेत र किरण बस्नेतज्यूले लिँदै हुनुहुन्छ। त्यस्तो छोराहरूलाई जन्म दिने बुवा आमालाई पनि धन्यवाद दिँदै हामी यो माला लाएर सब परिवार कल्याणको लागि उहाँहरूको जय होस्, दीर्घायु कामना, सफलता कामना। बुवा यति राम्रो काम गर्दै हुनुहुन्छ तपाईँको छोराहरूले। ल आमाको दीर्घायु कामना, सफलताको कामना। यति राम्रो छोराहरू पाउनुभयो, जय होस् सब परिवारको।
यस सर।
ल हामीले गौशाला यहाँ सर्लाहीको 16मा पनि हामीले गौशाला स्थापना सुरु त भइसकेको छ सायद, अब बिस्तारै विशाल गौशाला बनाएर हामी उ गर्दैछौँ। र हाम्रो सन्तोष बस्नेतजीको परिचय पत्र पनि अब यहाँको जिम्मेवारी राम्रोसँग गर्नुहोला, भगवानको कृपा होस्, आशीर्वाद मिलोस्, सबै परिवारको कल्याण होस्। जय गौमाता। ल किरण भाइ, सफलताको कामना, दीर्घायुको कामना, दाइलाई सहयोग गरेर सबै प्राणीको कल्याणको लागि सबैजना हामी हातीमाला गरेर अगाडि बढौँ। हस्, जय गौमाता। केही सोध्नु छ गुरु?
गौमाता। समादरणीय दर्शकवृन्द, आज हामी प्रत्यक्ष भगवान श्री पशुपतिनाथको पवित्र काखमा रहेको स्थल नन्दी स्थल, जहाँ सडकमा दुःख पाएका गौमाता, साना साना बाछा बाछीहरू सबैको संरक्षण गरेर अगाडि बढिरहेको संस्था मठ मन्दिर गाई बाछा बचाउ तथा समाज विकास अभियान नामको संस्था, जसको बारेमा हजुरहरू सर्वविदित नै हुनुहुन्छ। भनेदेखि यस संस्थाले विभिन्न क्षेत्रहरूमा आज पनि नेपाल जस्तो देवभूमि यो पवित्र देशमा यदि निहालेर हेर्ने हो भने आज बाटाका पेटीमा सडकमा छोडिएका गाई बाछाको सङ्ख्या अथाह छ। करिब करिब 5-6 लाखका सङ्ख्यामा गाई अनि गाईका बाछाहरू सडकमा छन् भने ती सबैलाई संरक्षण गर्न सकौँ भन्ने उद्देश्यका साथमा अगाडि बढिरहँदाखेरि यस संस्थाले विभिन्न क्षेत्रहरूमा आफ्ना शाखाहरू विस्तार गर्ने क्रममा आज भगवानको असीम अनुकम्पा भन्नुपर्छ, सायद गौमाताले नै जुटाउनु भएको, किनभने हरेक सम्बन्धका लागि भगवानको कृपा चाहिन्छ। आज तिनै गौमाताले आफ्नो वासस्थानका निमित्त भनेर सर्लाही जिल्लाको यो लालबन्दी नगरपालिका अन्तर्गतको यो 16 नम्बर वडामा आज आफ्नो स्थानलाई रोज्नु भएको छ, जसका निमित्त एउटा पवित्र गौ सेवकलाई आज हामीहरू समक्षमा भेट गराइदिनु भएको छ, हामी समक्षमा जुटाइदिनु भएको छ। आदरणीय बुबा, जसको बारेमा हाम्रो आदरणीय सरले परिचय दिइहाल्नुभयो, बिर्खबहादुर तथा डम्बर कुमारीका सुपुत्र द्वय जो किरण तथा सन्तोष बस्नेतज्यू जो हुनुहुन्छ, आज हामीहरू समक्षमा प्रत्यक्ष रूपमा हुनुहुन्छ भने उहाँहरूले आज यही आफ्नो जो जग्गा छ, आफ्नो जो जमिन छ, त्यसलाई गौमाताका निमित्त, गौमाताका सेवाका निमित्त आफूले अर्पण गरेर त्यसैमा लागि परेर गौमाताको सेवा गरे पछाडि नहुने कुरा केही पनि छैन, किनभने यो सत्य वचन हो। हजुरले गरेर हेर्नुहोस्, त्यस पछाडि थाहा हुन्छ। किनभने गौमाताको आशीर्वादले नहुने कुरा केही पनि छैन भने भोलिको दिनमा अवश्य गौमाताको कृपा त रहि नै रहनेछ उहाँमाथि। भने आजका दिनमा उहाँले कुन प्रक्रियाबाट आज गौमाताको सेवा गर्ने यो अठोट आफ्नो मनमा लिनुभयो र कुन प्रकारले आज गौमाताको निमित्त आज जमिन प्रदान गरेर त्यसमा आफू पनि लागि पर्दै हुनुहुन्छ, यसका विषयमा छुट्टै कुराकानी गर्न गइरहेको छु। हजुरलाई स्वागत छ।
धन्यवाद।
आज हजुरले जुन प्रकारले हामीलाई डाक्नुभयो, आफ्नै घरमा छौँ, आज हजुरको प्रत्यक्ष घरमै हामी आएका छौँ र आज हजुरले मठ मन्दिर गाई बाच्छा बचाउ तथा समाज विकास अभियानका निमित्तमा ती गौको संरक्षणका लागि, हाम्रा लागि भन्दा पनि गाईका लागि भनेर यसरी जुन जमिनका लागि छुट्याउनु भयो, गौमाताको सेवा गर्ने एउटा आत्मविचार उत्पन्न गर्नुभयो, यस्तो प्रेरणा हजुरलाई कसरी उत्पन्न भयो, यसको बारेमा थोरै बताइदिनुहोस् न।
पानी लोटा सफा पारेर लोटामा हाल, अनि फेरि नपुग अरू पानी थप त, छिटो गर।
सर्वप्रथम त हाम्रो यस परिवारका सबैलाई धन्यवाद।
हजुर, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
मैले जे जति हाम्रा गौमाताहरू अनाथ तरिकाले सडकमा छाडा देखेँ र त्यहाँबाट मुस्लिमहरूले उनीहरूले आफ्नै तरिकाले चाहिँ नेपाल देशबाट भारततिर लाँदै गरेको देखेँ।
हजुर।
यसमा संलग्न हजुरहरूलाई जब मैले टिभीमा देखेँ र साथीभाइहरू मार्फत देखेँ, थाहा पाएँ, मलाई पनि यो अभियानमा लाग्न मन लाग्यो। जसरी हामीले गौमातालाई आमाको रूपमा हेर्छौँ, एउटी आमालाई कराउँदै कराउँदै एउटा मुस्लिम जातिहरूले नेपाल देशबाट इन्डियातिर लाँदै गरेको देख्दा कता कता मनमा पनि आफूलाई चिसो महसुस भयो।
हजुर।
त्यही भएर मलाई यो अभियानमा लाग्न आत्मैदेखि चाहिँ आत्माले नै भन्यो र म यो अभियानमा लागेको, हजुरहरूको पछि लागेको छु।
हजुर। हजुर, एकदमै हर्षको कुरा छ। हजुर, वास्तवमा अब हाम्रो पछि भन्दा नि हामी एक परिवार बनेका छौँ र विशेष गरी सर्लाही जिल्लावासीहरू र जति पनि लालबन्दीमा यदि जो कोहीले पनि हामीलाई टेलिभिजनका मार्फतद्वारा, युट्युबका माध्यमद्वारा, फेसबुकका माध्यमद्वारा हेर्दै हुनुहुन्छ भनेदेखि अब ती दिन गए कि आज पारीबाट आएका ती हाम्रा मुसलमान दाजुभाइ नै भन्नुपर्छ, किनभने उहाँहरूलाई पनि एउटा उहाँको क्रियाकलापले गर्दा निच बनाइदियो, किनभने उहाँहरू गौमातालाई वध गर्नुहुन्छ, मांस खानुहुन्छ, हामी तिनलाई पूजा गर्छौँ भनेदेखि उहाँहरूलाई पनि खबरदार गर्न चाह्यौँ कि अबको दिनमा लालबन्दीमा गौशाला छ, अनाथ गौशाला, जसमा हजुरहरूले घरबाट बेच्नु परे कि गौमाता अब बेच्नु पर्दैन। हजुरले प्रत्यक्ष रूपमा आफ्नै गौमातालाई यदि ती मुसलमान दाजुभाइका हातमा जिम्मा लाउने अवस्था छ भने हाम्रो आदरणीय जो दाजु हुनुहुन्छ, हजुरलाई भर्खरै हजुरहरू समक्षमा परिचय पनि दिउँ, सन्तोष बस्नेतज्यू, उहाँसँग सम्पर्क गरेर अब हामी एकजुट बन्ने समय आएको छ।
पानी
उहाँको पनि एउटा एक अगाडि निमित्त भएर अगाडि बढ्नु भएको छ भने अब हातमा हात, साथमा साथ अनि काँधमा काँध गरेर समस्त लालबन्दीवासी, समस्त सर्लाहीवासी र यत्रतत्र वरपर रहेर पनि यदि हामी सक्छौँ भनेदेखि अब हामीलाई अत्यन्तै सहज भएको छ।
लोटामा खने, अनि फेरि अरू पानी बसाउला, अलि पुग्दैन अरू त, तातो भए भइगयो नि, अरू पानी थप्नु।
हामी तराईका क्षेत्रबाट पनि गौमाताको संरक्षण गर्न अगाडि बढिसकेका छौँ भने अब हजुरहरू पनि प्रत्यक्ष या अप्रत्यक्ष रूपमा जोडिन सक्नुहुनेछ र उहाँलाई त मुरी मुरी धन्यवाद। र आजबाट हामी एक परिवार भएका छौँ। भोलिका दिनमा पनि यही सुमधुर सम्बन्ध सधैँ अगाडि बढोस् र अझै धेरै गौमाताहरूको संरक्षण गर्न अवश्य हामी पनि सफल बनौँ भन्दै भन्दै कार्यक्रमबाट ओझेल पर्न चाहन्छौँ। जय गौमाता, जय नन्देश्वर, जय पशुपतिनाथ।